नमस्कार सम्पूर्णमा। आज हामीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा गतिविधिहरूको बारेमा छलफल गरौँ। यो समसामयिक घटनाहरूबाट लोकसेवाको प्रथम पत्रमा धेरैवटा प्रश्नहरू सोधिरहेको हुन्छ, जसमध्ये चाहिँ शाखा अधिकृतमा 8वटा प्रश्न सोध्छ। आज हामीहरू वैशाख महिना र जेठ महिनामा घटेका विभिन्न समसामयिक घटनाहरूको बारेमा छलफल गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। यहाँबाट के हुन्छ त, प्रथम पत्रमा धेरैवटा प्रश्नहरू सोधिरहेको हुन्छ, त्यही भएर यो भिडियोलाई चाहिँ के गर्नु पर्यो भन्दा ध्यान दिएर हेर्नु पर्यो। अब हामी प्रश्नहरूतिर लाग्छौँ। नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरीले कतार विरुद्ध 6 बलमा 6 छक्का प्रहार कहिले गरे भन्दाखेरि वैशाख 1 गते। वैशाख 1 गते चाहिँ नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरीले कतार विरुद्ध 6 बलमा 6 छक्का प्रहार गरेको कहिले त वैशाख 1 गते। अनि ठमेल र दरबार मार्ग 24 घण्टा खुल्ला रहने गृह मन्त्रालयको निर्णय हैन। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि ठमेल र दरबार मार्ग चाहिँ 24 घण्टा खुला रहने भनेर कहिले निर्णय गर्यो त वैशाख 1 गते। यो पनि के त वैशाख 1 गते नै के निर्णय गर्यो गृह मन्त्रालयले भन्दाखेरि ठमेल र दरबार मार्ग चाहिँ 24 घण्टा खुला रहने भनेर निर्णय गर्यो है। नेपालका हिमाल आरोही निर्मल पूर्जाले 8000 मिटरभन्दा अग्ला शिखर 44औं पटक आरोहण गरेर कीर्तिमान कायम गरेका भनेको अन्तिम चाहिँ अन्नपूर्ण हिमाल आरोहण गर्नुभएको रहेछ वैशाख 1 गते नै है। वैशाख 1 गते चाहिँ धेरैवटा महत्त्वपूर्ण घटनाहरू भएको रहेछ। अब नेपालका हिमाल आरोही निर्मल पूर्जाले चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालहरू शिखर अग्ला शिखरहरूलाई चाहिँ 44औं पटक आरोहण गरेर, मान्छे एकचोटि आरोहण गर्न सकिरहेको छैन, उहाँले चाहिँ 44औं पटक आरोहण गरेर कीर्तिमान कायम कहिले गर्नुभयो भन्दाखेरि वैशाख 1 गते। दिपेन्द्र सिंह ऐरीले कतार विरुद्ध 6 बलमा 6 छक्का प्रहार गर्नुभयो वैशाख 1 गते। ठमेल र दरबार मार्ग 24 घण्टा खुला रहने गृह मन्त्रालयको निर्णय कहिले त वैशाख 1 गते। र नेपालका हिमाल आरोही निर्मल पूर्जाले 8000 मिटरभन्दा अग्ला विश्वका 8000 मिटरभन्दा अग्ला शिखरहरू 44औं पटक आरोहण गरेर विश्व कीर्तिमान कहिले गर्नुभयो त वैशाख 1 गते। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल 189 दिनमा चढेर निर्मल पूर्जाले राखेको रेकर्ड 2076 साल कार्तिक 12 गते प्रोजेक्ट पोसिबल अन्तर्गत उहाँले विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमालहरू 189 दिनमा चढेर विश्व कीर्तिमान कायम गर्नुभएको थियो। त्यो कीर्तिमानलाई चाहिँ तेन्जेन शेर्पा लामा र नर्वेजियन पर्वतारोही क्रिस्टिन हरिलाले 92 दिनमा तोडे, 92 दिनमा चढेपछि तोडियो भनेर भनिन्छ। कहिले त 2080 साउन 11 गते। यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा मैले देखेको हुनाले यो लेखेको होइन, यो त वैशाख महिनामा त पर्दैन, तर निर्मल पूर्जाले 14वटै हिमाल 189 दिन लगाएर चढेर रेकर्ड राखेका थिए। कहिले भन्दाखेरि 2076 साल कार्तिक 12 गते प्रोजेक्ट पोसिबल अन्तर्गत। तर त्यो रेकर्डलाई तेन्जेन शेर्पा र नर्वेजियन पर्वतारोही क्रिस्टिन हरिलाले 92 दिनमा चढेर तोड्यो। कहिले भन्दाखेरि 2080 साउन 11 गते है। यो पनि याद गर्नुहोला। 92 दिनमा भनेपछि आधाभन्दा आधा दिनमा के गरिदियो त रेकर्ड तोडिदियो उसले। निर्मल पूर्जाले चाहिँ 189 दिनमा अनि तेन्जेन शेर्पा र नर्वेजियन पर्वतारोही क्रिस्टिन हरिलाले 92 दिनमा है। प्रधानमन्त्री पुष्पकमल दाहालले नागढुङ्गा र धादिङको सिस्ने खोला जोड्ने नागढुङ्गा सुरुङ मार्ग, जसको लम्बाइ चाहिँ 2688 मिटर रहेको छ, 2688 मिटरको ब्रेक थ्रु उद्घाटन गर्नुभयो। कहिले त वैशाख 3 गते हो। सिस्ने खोला, धादिङको सिस्ने खोला र नागढुङ्गा जोड्ने सुरुङ मार्गको ब्रेक थ्रु कहिले उद्घाटन भयो त वैशाख 3 गते। यसको लम्बाइ कति छ त 2688 मिटर रहेको छ। कति रहेको छ? 2688 मिटर। नागढुङ्गा र धादिङको सिस्ने खोला, नागढुङ्गा र धादिङको सिस्ने खोला जोड्ने नागढुङ्गा सुरुङ मार्ग के त नागढुङ्गा सुरुङ मार्गको उद्घाटन, ब्रेक थ्रु उद्घाटन कहिले भयो त वैशाख 3 गते भयो। कहिले? वैशाख 3 गते। यो नागढुङ्गा सुरुङ मार्गको लम्बाइ कति छ त 2688 मिटर, 2688 मिटर, 2688 मिटर रहेको छ भनेर याद गर्ने है। अब महालेखा परीक्षकको रूपमा तोयम रायलाई संवैधानिक परिषदद्वारा सिफारिस र राष्ट्रपतिद्वारा नियुक्त र शपथ ग्रहण कहिले त वैशाख 6 गते है। वैशाख 6 गते चाहिँ महालेखा परीक्षकको रूपमा कसलाई त तोयम रायलाई है, तोयम रायलाई कहिले नियुक्त गरियो भन्दाखेरि वैशाख 6 गते। र पहिलो महालेखा परीक्षक को हुन् त? चन्द्रबहादुर थापा 2016 सालमा। पहिलो महालेखा परीक्षक को हुन् त? चन्द्रबहादुर थापा 2016 सालमा है। र महालेखा परीक्षकको रूपमा तोयम रायलाई कहिले नियुक्ति गरियो त? वैशाख 6 गते। राष्ट्रपति रामचन्द्र पौडेलको अनुरोधमा कतारका राजा आमिर अल थानीको नेपालको राजकीय भ्रमण कहिले भयो भनेको छ। अब है, यसको नाम त ठुलो छ, तर हामीले के भनेर याद गर्ने त? सबै नाम याद गर्न सकिँदैन, पुरै नाम आमिर अल थानी याद गर्ने है। राष्ट्रपति रामचन्द्र पौडेलको अनुरोधमा कतारका राजा आमिर अल थानीको नेपालको राजकीय भ्रमण कहिले त? वैशाख 11 र 12 गते। इङ्ग्लिस डेटमा चाहिँ अप्रिल 23 र 24 गते है। वैशाख 11 र 12 गते अथवा अप्रिल 23 र 24 गते कतारका राजा आमिर अल थानीको के भयो त? नेपालको राजकीय भ्रमण भयो है। नेपालको राजकीय भ्रमण भयो भनेर याद गर्ने। नेपालको राजकीय भ्रमण कहिले त? वैशाख 11 र 12 गते। वैशाख 11 र 12 गते है। वैशाख 11 र 12 गते, इङ्ग्लिस डेट चाहिँ अप्रिल 23 र 24 गते। इलाम 2 र बाजाङ 1-1 मा उपनिर्वाचनमा इलामबाट सुवाङ नेमुवाङ र बाजाङबाट दमन कुमार भण्डारीले जितेका कहिले त? वैशाख 15 गते। उपनिर्वाचन कहिले भयो भनेर सोध्यो भने कहिले त? वैशाख 15 गते भन्ने। के भन्ने? वैशाख 15 गते। उपनिर्वाचन कहिले भयो? वैशाख 15 गते है। त्यो उपनिर्वाचनमा कस कसले जित्नुभयो त? अब इलामबाट चाहिँ सुवाङ नेमुवाङले जित्नुभयो होइन, र बाजाङबाट चाहिँ दमन कुमार भण्डारीले जित्नुभयो है। बाजाङको चाहिँ प्रदेशको निर्वाचन थियो होइन, प्रदेश संसदको लागि थियो, र इलाममा चाहिँ सङ्घीय संसदको लागि थियो। अब चिया दिवस कहिले मनाइन्छ त? वैशाख 15 गते। चिया दिवस कहिले मनाइन्छ? वैशाख 15 गते। चिया दिवस वैशाख 15 गते मनाइन्छ। अनि नेपालमा चिया भित्राउने गजराज मिश्र। नेपालमा चिया कसले भित्र्याउनु भएको भन्दाखेरि गजराज मिश्रले। र विश्व चिया दिवस कहिले मनाइन्छ त? मे 21 मा। विश्व चिया दिवस कहिले मनाइन्छ? मे 21 मा है। नेपालमा चिया दिवस वैशाख 15 गते र विश्वमा चाहिँ मे 21 मा मनाइन्छ। नेपालमा चिया भित्राउने चाहिँ गजराज मिश्र। 2081 को चिया दिवसको नारा के थियो त? 2081 को चिया दिवसको नारा के थियो? कृषि पर्यटन र औद्योगिकरण नेपाली चियाको बजारीकरण। कृषि पर्यटन र औद्योगिकरण नेपाली चियाको बजारीकरण। कृषि पर्यटन र औद्योगिकरण नेपाली चियाको बजारीकरण है। कृषि पर्यटन र औद्योगिकरण नेपाली चियाको बजारीकरण। नेपालमा कुन चिया पाइन्छ? नेपालमा अर्थोडक्स, नेपालमा होइन, हिमालमा कुन चिया पाइन्छ? हिमालमा अर्थोडक्स चिया पाइन्छ। तराईमा कुन चिया पाइन्छ भन्यो भने तराईमा चाहिँ सिटिसी चिया पाइन्छ। कुन चिया पाइन्छ? तराईमा चाहिँ सिटिसी चिया। तराईमा पाइने चियालाई सिटिसी चिया भनिन्छ। उत्पादन हुने, तराईमा उत्पादन हुने चियालाई सिटिसी चिया भनिन्छ। हिमालमा उत्पादन हुने चियालाई के भनिन्छ त? अर्थोडक्स चिया भनिन्छ। के भनिन्छ? अर्थोडक्स चिया भनेर भनिन्छ है। नेपालमा तेस्रो लगानी सम्मेलन कहिले भयो त? अब नेपालमा तेस्रो लगानी सम्मेलन वैशाख 16 र 17 गते। नेपालमा तेस्रो लगानी सम्मेलन वैशाख 16 र 17 गते भयो है। 2081 साल वैशाख 16 र 17 गते नेपालमा तेस्रो लगानी सम्मेलन भयो। तेस्रो लगानी सम्मेलनमा 55 देशका लगानीकर्ता नेपालमा आएका थिए। 8 समझदारीमा हस्ताक्षर भयो। 8वटा समझदारीमा हस्ताक्षर भयो। पहिलो लगानी सम्मेलन कहिले भएको थियो त नेपालमा? पहिलो लगानी सम्मेलन 2073 सालमा भएको थियो। दोस्रो लगानी सम्मेलन कहिले भएको थियो त? 2075 सालमा। तेस्रो लगानी सम्मेलन कहिले भयो त? 2081 साल वैशाख 16 र 17 गते है। वैशाख 16 र 17 गते नेपालमा तेस्रो लगानी सम्मेलन वैशाख 16 र 17 गते, 2081 साल वैशाख 16 र 17 गते। पहिलो लगानी सम्मेलन 2073 सालमा र दोस्रो लगानी सम्मेलन कहिले भएको थियो त? 2075 सालमा। रु 100 को नोटमा चुस्से नक्सा राख्ने निर्णय कहिले भयो? वैशाख 20 गते। रु 100 को नोटमा चुच्चे नक्सा, चुच्चे नक्सा भनेको चाहिँ कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नक्सा राख्ने निर्णय कहिले भयो भनेको छ त? वैशाख 20 गते, 2081 साल वैशाख 20 गते भएको थियो। नेपालको महिला चित्रकला, नेपालको महिला सचिव चन्द्रकला, प्रश्न नम्बर 13 लाई अझ पढौँ है। नेपालको महिला सचिव चन्द्रकला किरणको निधन कहिले भएको थियो भनेको छ। नेपालको पहिलो महिला सचिव है, सचिव नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको मृत्यु कहिले भएको थियो, निधन कहिले भएको थियो भनेको छ त वैशाख 20 गते नै भएको रहेछ है। नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको मृत्यु कहिले भएको रहेछ त वैशाख 20 गते, 2081 साल वैशाख 20 गते भएको रहेछ। अनि बागमती प्रदेशको सरकारी कामकाजको भाषा तामाङ र नेपाल भाषा घोषणा। बागमती प्रदेशले चाहिँ सरकारी कामकाजको भाषामा नेपाली भाषाका अतिरिक्त तामाङ र नेपाल भाषा भनेको नेवारी भाषाको घोषणा कहिले गर्यो भन्दाखेरि वैशाख 24 गते है। अब बागमती प्रदेशको सरकारी कामकाजको भाषा नेपाली मात्र हुँदैन है, नेपाली मात्र भएन, तामाङ पनि भयो, नेपाल भाषा पनि भयो। नेपाल भाषा भनेको नेवारी भाषा कहिलेदेखि घोषणा गर्यो त बागमती प्रदेशले? वैशाख 24 गते। कहिले? वैशाख 24 गते। अब मैले यसमा कुन प्रदेशको सरकारी कामकाजको भाषा कुन कुन रहेको छ भनेर यसमा लेखेको छु हैन। अनि यो पढौँ। कोशी प्रदेशमा मैथिली र लिम्बू। कोशी प्रदेशको सरकारी कामकाजको भाषा नेपाली बाहेक मैथिली र लिम्बू। मधेस प्रदेशमा नेपाली बाहेक मैथिली, भोजपुरी र बज्जिका। बागमती प्रदेशमा नेपाली भाषा बाहेक तामाङ भाषा, नेपाल भाषा, नेपाल भाषा भनेको नेवार भाषा। गण्डकी प्रदेशमा चाहिँ मगर, गुरुङ र भोजपुरी। लुम्बिनी प्रदेशमा थारू र अवधि। कर्णाली प्रदेशमा चाहिँ मगर र सुदूरपश्चिममा चाहिँ डोटेली र थारू। यी भाषा भनेको सरकारी कामकाजको भाषामा नेपाली भाषा बाहेकका भाषाहरू कुन कुन हुन् भन्यो भने हामीले याद गर्नु पर्यो। कोशीमा चाहिँ मैथिली र लिम्बू, मधेसमा चाहिँ मैथिली, भोजपुरी र बज्जिका, बागमतीमा चाहिँ तामाङ र नेपाल भाषा, नेवार भाषा, गण्डकीमा चाहिँ गुरुङ, मगर र भोजपुरी भाषा, लुम्बिनीमा चाहिँ थारू र अवधि भाषा, कर्णालीमा चाहिँ मगर भाषा र सुदूरपश्चिममा चाहिँ डोटेली र थारू भाषा चाहिँ के हुन् त सरकारी कामकाजको भाषामा नेपाली भाषा बाहेकका भाषाहरू हुन् है। अब 15 नम्बर प्रश्न छ, राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको राष्ट्रिय गौरवको आयोजना कतिवटा छन् त? 27वटा। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यको सुरुङ छिचोलियो कहिले त? वैशाख 26 गते। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यको सुरुङ कहिले छिचोलियो भन्दाखेरि वैशाख 26 गते छिचोलियो है। यसको लम्बाइ कति छ त? 13.2 किलोमिटर रहेको छ। कति? 13.2 किलोमिटर। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यको सुरुङ मार्गको कहिले छिचोलियो भन्दाखेरि वैशाख 26 गते, 2081 साल वैशाख 26 गते। यो सुनकोशी मरिन डाइभर्सन भनेको चाहिँ राष्ट्रिय गौरवको आयोजना हो। नेपालमा राष्ट्रिय गौरवको आयोजना चाहिँ जम्मा 27वटा रहेका छन्। कामरिता शेर्पाले 29औं पटक सगरमाथाको आरोहण वैशाख 30 गते। 29औं पटक कहिले त? वैशाख 30 गते। कामरिता शेर्पाले 29औं पटक सगरमाथाको आरोहण कहिले गर्नुभयो भन्दाखेरि वैशाख 30 गते, 2081 वैशाख 30 गते, 29औं पटक है, वैशाख 30 गते आरोहण गर्नुभएको रहेछ। कामरिता शेर्पाले 29औं पटक सगरमाथाको आरोहण कहिले गर्नुभयो? वैशाख 30 गते। पहिलो पटक चाहिँ 2051 साल वैशाख 30 गते गरेको रहेछ है। पहिलो पटक चाहिँ 2051 साल वैशाख 30 गते। अब मैले कामरिता शेर्पाले आरोहण गर्नुभएको 28औं पटक 2080 साल जेठ 9 गते है, मैले यी डाटाहरू राखेको छु। 28औं पटक चाहिँ 2080 साल जेठ 9 गते, 29औं पटक चाहिँ 2081 साल वैशाख 30 गते र उहाँले 30औं पटक पनि गरिसक्नुभयो। 30औं पटक चाहिँ 2081 साल जेठ महिनाको 9 गते। हेर्नु त, 28औंमा चाहिँ 28औं 2080 साल जेठ 9 गते, 30औं चाहिँ 2081 साल जेठ 9 गते, ठिक्क एक वर्षपछि भयो कि भएन? हो, 28औं भन्यो भने कहिले भन्ने त 2080 साल जेठ 9 गते, 29औं भन्यो भने 2081 साल वैशाख 30 गते र 30औं भन्यो भने 2081 साल जेठ 9 गते भनेर याद गर्नुहोला है। 30औं पटक चाहिँ कहिले आरोहण गर्नुभएको रहेछ त? 2081 साल जेठ 9 गते। अब जेठ महिनाको समसामयिक गतिविधिहरूको बारेमा छलफल गरौँ। जेठ महिनामा घटेका समसामयिक गतिविधिहरूको बारेमा छलफल गरौँ है त। वैशाख महिनाको सकियो। अब जेठ महिनामा चाहिँ 16औं योजना 2081-82 देखि 2085-86 सम्म रहेको 16औं योजनाको मन्त्री परिषदबाट स्वीकृत कहिले भयो त? जेठ 1 गते। कहिले भयो? जेठ 1 गते मन्त्री परिषदबाट स्वीकृत भयो। 16औं योजना भन्यो भने 2081-82 देखि 85-86 सम्मको योजना हो है, आवधिक योजना। 81-82 देखि 85-86 सम्मको आवधिक योजना मन्त्री परिषदबाट स्वीकृत कहिले त? जेठ 1 गते।
प्रधानमन्त्री पुष्पकमल दाहालले चौथो पटक विश्वासको मत पाउनुभयो जेठ 7 गते। चौथो पटक विश्वासको मत लिनुभयो पुष्पकमल दाहाल प्रचण्डले कहिले भन्दाखेरि जेठ 7 गते, तर पाउनु पनि भयो। योपालि चाहिँ के गर्नुभयो त? चौथो पटक पनि विश्वासको मत पाउनुभयो कहिले भन्दाखेरि जेठ 7 गते। कामरिता शेर्पाले 30औं पटक सगरमाथा आरोहण जेठ 9 गते, यो अघि भनिसकेँ मैले। कामरिता शेर्पाले 30औं पटक सगरमाथा आरोहण कहिले गर्नुभयो त? जेठ 9 गते है। गोर्खाकी फुन्जो शेर्पाले 14 घण्टा 31 मिनटमा सगरमाथाको आरोहण र 9 घण्टा 18 मिनटमा सगरमाथाबाट ओर्लेर कम समयमा चढ्ने र ओर्लने महिलाको विश्व रेकर्ड कहिले बनाइन् त? जेठ 10 गते। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है। कामरिता शेर्पाको 30औं पटक, 29औं पटक र 28औं पटक र यो फुन्जो शेर्पाले सगरमाथाको सबैभन्दा छिटो सगरमाथामा सिधै सबैभन्दा छिटो चढ्ने र सबैभन्दा छिटो ओर्लने महिलाको विश्व रेकर्ड राखिन् कहिले त? जेठ 10 गते। कहिले? जेठ 10 गते है। जेठ 10 गतेमा 14 घण्टा 31 मिनटमा सगरमाथा चढेर र 9 घण्टा 18 मिनटमा चाहिँ सगरमाथाबाट ओर्लेर विश्व रेकर्ड राख्ने महिला चाहिँ को हुन् त? गोर्खाकी फुन्जो शेर्पा। गोर्खाकी फुन्जो शेर्पा कहिले त? जेठ 10 गते है। 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस जेठ 16 अथवा मे 29। 71औं सगरमाथा अन्तर्राष्ट्रिय सगरमाथा दिवस चाहिँ मे 29मा मनाइयो। कहिले मनाइयो त? मे 29मा। नारा के थियो भन्दाखेरि विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान र गौरव हो। 71औं सगरमाथा अन्तर्राष्ट्रिय सगरमाथा दिवसको नारा के रहेको थियो भन्यो भने के भन्ने त? विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान र गौरव, नेपालको पहिचान र गौरव भनेर याद गर्ने। अनि बुद्ध जयन्ती मनाइयो कहिले? जेठ 10 गते। कतिौँ बुद्ध जयन्ती भनेर सोध्छ है यो। यसमा सोध्ने भनेको कतिौँ बुद्ध जयन्ती भनेको 2568औं बुद्ध जयन्ती। वैशाख शुक्ल पूर्णिमामा बुद्ध जयन्ती मनाइन्छ। जहिले पनि वैशाख शुक्ल पूर्णिमाको दिन बुद्ध जयन्ती मनाइन्छ। यो पालिको बुद्ध जयन्ती भनेको 2568औं बुद्ध जयन्ती हो। कतिौँ बुद्ध जयन्ती हो त? 2568औं बुद्ध जयन्ती हो। वैशाख जेठ 10 गते मनाइयो, जेठ 10 गते मनाइयो र कहिले भन्दाखेरि वैशाख शुक्ल पूर्णिमामा बुद्ध जयन्ती मनाइन्छ। कहिले त? वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। अहिले यो सालको बुद्ध जयन्ती भनेको 2568औं बुद्ध जयन्ती हो। याद गर्नु होला, यो कतिौँ बुद्ध जयन्ती भन्यो भने 2568औं बुद्ध जयन्ती भनेर याद गर्ने। आर्थिक वर्ष 2081-82 को बजेट 18 खर्ब 60 अर्ब 30 करोड कहिले पारित भयो त? जेठ 15 गते। कहिले त? जेठ 15 गते। यो जेठ 15 गते भनेर त सोध्दैन हैन। यसको यो पालिको बजेट, यो आर्थिक वर्षको बजेट कति हो भन्यो भने कति भन्ने त? 18 खर्ब 60 अर्ब 30 करोड, 18 खर्ब 60 अर्ब र 30 करोड भनेर याद गर्ने। अनि आईएलओको 112औं सम्मेलनमा भाग लिन राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड कहिले प्रस्थान गर्नुभयो भनेको छ है। आईएलओको 112औं सम्मेलनमा भाग लिन राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनी प्रस्थान कहिले गर्नुभयो त? विक्रम सम्वत 2081 जेठ 29 गते है। 29 गतेदेखि 5 गतेसम्म के थियो त? आईएलओको सम्मेलन थियो। आईएलओको सम्मेलन थियो। त्यसमा भाग लिन चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल कहिले प्रस्थान गर्नुभयो त? 2081 जेठ महिनाको 29 गते, जेठ महिनाको 29 गते प्रस्थान गर्नुभयो है। र कहिलेसम्म त? असार 5 सम्म, 2024 जुन 11 देखि 19 सम्म, 2024 जुन 11 देखि 19 सम्म। ल साथीहरू, वैशाख महिना र जेठ महिनाको समसामयिक घटनाहरू यी रहेका छन्। यी घटनाहरू राम्रोसँग अध्ययन गर्नुहोला, परीक्षामा सोध्न सक्छ। यस्तै अब हामीहरू अर्को भिडियोमा चाहिँ अब असार महिना, साउन महिना, भदौ महिनाको समसामयिक घटनाहरू लिएर आउनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।